हेलो, अहिले चाहिँ म छु काठमाडौँको टुँडिखेलमा र म लाग्दैछु पोखरातिर सीतापाइला धार्केको रोड हुँदै होइन। र हामी कलङ्कीमा पुगिसकेको छौँ र यहाँ आएपछि चाहिँ हामी ठ्याक्कै यो अगाडि कलङ्की पुग्नुभन्दा अगाडिको पुलबाट नै हामी चाहिँ यहाँबाट ठ्याक्कै राइटतिर लिन्छौँ है त। यहाँबाट हामी राइट लिएर हामी ठ्याक्कै जुन यो छाउनी म्युजियमको बाटो हुन्छ नि, हामी त्यतातिर लाग्दैछौँ होइन। र अहिले चाहिँ हामी छाउनी म्युजियमको बाटोमा पुगिसकेका छौँ होइन। यहाँबाट सिधै हामी स्ट्रेटतिर लाग्नेछौँ सीतापाइला चोक नपुगुन्जेल होइन। बाटो एकदम खाली छ, ठिक छ, दिउँसोको टाइम छ होइन, त्यही 2 बज्न लागेको अवस्था हो। म राइट now हामी चाहिँ सीतापाइला चोक पुगिसकेका छौँ होइन। एज you can C, यो रिङ रोड हो अनि यो चाहिँ सीतापाइला चोक।
हुनुपर्छ यार, डेन्जर हुन्छ यहाँ रिङ रोडमा त लास्ट तल।
अब यहाँबाट चाहिँ हामी ठ्याक्कै यो रोड क्रस गरेर यता माथितिरको बाटो लाग्छौँ होइन।
म खासै डराउने मान्छे त होइन, तर यहाँबाट दुईवटा बाटो छ होइन, माथिको बाटो गइरहेको हुन्छ, म चाहिँ यहीँबाट जान्छु।
हामी अब सिधा गइरहेछौँ नि, ठ्याक्कै यो अगाडि येलो बस आइरहेको यो सिधा हामी यहाँबाट चाहिँ
ल bye bye Kathmandu metropolitan city,
धार्केको रोड छ, यहाँबाट हामी अब सिधै लाग्दैछौँ।
welcome to Sitapaila Dharke road. शान्त हुन्छ होला यो त, धेरै क्राउडेड हुँदैन।
अनि आज चाहिँ हो 2081 साल चैत्र 22 गते होइन। मैले चाहिँ आजभन्दा त्यही 4 महिना अगाडिदेखिको भिडियो चाहिँ हेरेको थिएँ कि युट्युबमा। त्यतिखेर चाहिँ बाटोहरू अलिकति कच्ची कच्ची नै थियो होइन। र कम्पेरिजन टु होइन 4 महिना अगाडि अहिले चाहिँ बाटो धेरै राम्रो भइसकेको छ भन्ने छ होइन। Let's see है त, हेर्दै जाउँ के हुन्छ। राइट now अहिले चाहिँ हामी नागार्जुन सडनपुर भन्ने ठाउँमा आइपुग्यौँ होइन। त्यही हामी धेरै त हिँडेको छैनौँ, त्यही 4-5 किलोमिटर जति आयौँ होला। बाटो चाहिँ अहिलेसम्म एकदम राम्रो छ, कम्पेरिजन टु अब यो नागढुङ्गाको बाटोभन्दा त धेरै राम्रो भनौँ होइन। एकदम शान्त छ। अनि त्यसपछि जस्तै धेरै धेरै ट्राफिक छैन, त्यही हो। Let's see. हामी चाहिँ पुग्यौँ भीमढुङ्गा भन्ने ठाउँ होइन। अहिलेसम्म जुन त्यो नागढुङ्गा र धार्केको बाटो एउटा छुट्टिने बाटो देखाएको थियो होइन, अहिलेसम्म त्यो बाटो चाहिँ आइपुगेको छैन होइन। जस बाटो स्ट्रेट स्ट्रेट त्यो पिचै पिच बाटो फलो गरेर आयो भने मजाले पुगिन्छ, त्यस्तो कन्फ्युजिङ रोड पनि छैन र रोड कन्डिसन चाहिँ एकदम राम्रो छ है अहिलेसम्मको। Let's see अब त्यो जुन छुट्टिने बाटो चाहिँ कहाँबाट आउँछ है त, त्यसको चाहिँ एकदम वेटिङमा छु म चाहिँ होइन। ल अब चाहिँ हामी ठ्याक्कै त्यो जुन नागढुङ्गा र धार्के छुट्टिने बाटो आयो होइन, यहाँबाट चाहिँ लेफ्टतिर गयो भने नागढुङ्गा पुगिन्छ र हामी राइटतिर लाग्यौँ भने चाहिँ धार्केतिर पुग्छौँ। So far so good, the road condition is very nice है त।
चलेको। ए मास्क ल्याउनु पर्ने, I forgot mask. गाडी नभए भए त धेरै ठिक हुन्थ्यो, यो गाडी भएर धुलो धेरै उड्यो। यतिको बाटोलाई नराम्रो भन्न मिल्दैन, किनभने यो बाटोमा जाम छैन। जाम नभएपछि that's fine क्या। अब यो गाडीहरूले यस्तो धुलो उडाइदिन्छ नि, हुन त अब गाडी हो उडिहाल्छ होइन। ओ मास्क चाहिँ किन्न पऱ्यो है अब भएन। यस्तोमा चाहिँ धेरै केयर गर्नुपर्छ चलाउनलाई होइन। एकैचोटि स्पिड गरेर झ्याप्प ब्रेक हान्यो भने चाहिँ एकदम चिप्लिने सम्भावना धेरै हुन्छ। त्यही भएर आनन्दले आनन्दले सुस्त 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 सुस्त। हो दामी दामी। ल अब बल्ल ढलानबाट आयो, धेरै लामो थिएन यो अफरोड। एकछिनको छोटो मिठो अफरोडपछि फेरि स्वागत छ अर्को अफरोडमा। Fix my ल धुम्की बेसी नगरपालिका आइपुग्यो भने चाहिँ हामी धादिङभित्र छिरिसकेको छौँ। धादिङ जिल्लाभित्र एन्टर गरिसकेको छौँ। अब हामी तलको बाटो हो। ल मैले यो बाटो देखाएको थिएँ, तलको बाटो चाहिँ धार्के जान्छ। माथिबाट चाहिँ ठुलो खोला, तलबाट चाहिँ Dharke. Everyone is using this road के अब हुन्छ नि, most of the people. My God, mobile पनि। ओ ल finally the little off road is over. Oh my god, यो त लास्ट रिस्की लाग्छ मलाई यो किटी।
सानो अफरोड पछि धेरै पनि थिएन यो बाटोमा अफरोड चाहिँ होइन, त्यही मुस्किलले 1.5 किलोमिटर पनि थियो कि थिएन होइन। अफरोड पछि फेरि हामी ब्याक टु पिच रोड आइसकेको छौँ होइन। राइड is so smooth, यो बाटो एकदमै राम्रो छ है। नागढुङ्गाको अल्टरनेटिभमा चाहिँ यो बाटो एकदम बेस्ट लाग्यो मलाई चाहिँ होइन। अब लेट्स अझै बाँकी छ होइन ट्राभलिङ चाहिँ, अब हेरौँ है त कहाँसम्म के छ है त। Let's keep on watching. बाटो चाहिँ एकदम रमाइलो छ होइन, अनि राइड चाहिँ एकदम स्मुथ भइरहेछ। त्यस्तो बोरिङ छैन बाटो चाहिँ होइन, त्यो स्ट्रेट टाइपको पनि छैन, कर्भी अब पहाडको बाटो हो होइन। जस मजाले आनन्द फिल, एउटा रमाइलो फिल भइरहेछ। अनि यहाँबाट चाहिँ धार्के 8 किलोमिटर रहेछ होइन। ल हेरौँ है त, अब हामी यहाँबाट अहिलेसम्म चाहिँ बाटो पिचै छ।
यो नागढुङ्गाको बाटो स्किप गर्नु थियो, मैले त्यो बाटो स्किप गरेँ, योबाट राम्रै गरेँ, यहाँबाट आएर राम्रै टाइममा गरेँ जस्तो लाग्छ मलाई। त्यहाँ हुँदाखेरि धुलो सुलो खाइन्थ्यो गाडीहरू यहाँ ऊ त्यहाँ ऊ, बट यो बाटो is so peace and beautiful.
मलाई चाहिँ पर्सनल्ली भन्नुपर्दा यो बाटो चाहिँ ट्राभल गर्दाखेरि मलाई त्यो हुन्छ नि, त्यो भित्री मधेस टाइपको हुन्छ नि, इनर तराईको बाटो, त्यो जुन गाईघाटतिर हामी जान्छौँ नि भिमालबाट, त्यता त्यस्तो फिल भइरहेछ कि होइन। यो अर्कै अर्कै रुटबाट आएको जस्तो फिल भइरहेछ कि। लाइक हामी जहिले पनि यो कलङ्कीबाट हुँदै अनि यो नागढुङ्गा हुँदै नौबिसे हुँदै निस्किन्थ्यौँ नि त। यो बाटो चाहिँ मलाई कम्प्लिटली डिफ्रेन्ट लाग्यो क्या, जस्तै पुरै फाँटै फाँट छ होइन, त्यहाँबाट बिचमा रोड, अनि हामी बाइक चलाएर हिँडिरहेको छौँ होइन। एकदम पिसफुल अनि बाटो चाहिँ एकदम राम्रो है त। ल यहाँबाट चाहिँ धार्के जम्मा 2 किलोमिटर बाँकी छ होइन। यसको मतलब चाहिँ अब चाहिँ हामी धार्केको धेरै नजिक छौँ होइन। र अब बाटोको बारेमा पनि केही भनिदिइहालौँ। अब 2 किलोमिटर मात्रै छ भनेपछि त अहिलेसम्मको बाटो अलमोस्ट सबै पिच थियो, त्यही 1.5 किलोमिटर जतिको बाटोहरू हो अलिकति अफरोड भनेको, नत्र धार्केसम्मको बाटो धेरै राम्रो छ है। मैले चाहिँ एकदम राम्रो गरेँ यो बाटोलाई चुज गरेर जस्तो मलाई लाग्यो, किनभने मैले नागढुङ्गाको बाटो आएको भए म जामदेखि लिएर होइन, म त्यहाँ पल्युसन यस्तो धुलोले गर्दाखेरि एकदम टाइम वेस्ट हुन्थ्यो होइन। ल हामी चाहिँ धार्के पुगेको छौँ होइन, काठमाडौँको सीतापाइलादेखि होइन। डिस्टेन्सको कुरा गर्नुपर्दा चाहिँ सीतापाइलाबाट धार्के चाहिँ त्यही 23-24 किलोमिटर्स छ होइन। 1.5 घन्टामा मजाले पुगिन्छ है यो बाटो युज गऱ्यो भने चाहिँ। अनि रोड भनिदिइहालौँ म होइन, रोड चाहिँ एकदमै राम्रो छ। नागढुङ्गाको एकदम बेस्ट अल्टरनेटिभ चाहिँ यो सीतापाइला धार्के रोड हो होइन। मैले पनि फर्स्ट टाइम ट्राभल गरेँ हो यो बाटो होइन। त्यही दिउँसोको टाइममा गरे पनि म चाहिँ त्यही 1.5 घन्टाभित्रमा पुगिसकेको थिएँ धार्के। अनि एकदमै सही डिसिसन जस्तो लाग्यो मलाई उताबाट आउनु चाहिँ, किनभने अब त्यो नौबिसेको जाम, नागढुङ्गा तिनीहरूको जामबाट बच्नु छ भने चाहिँ यो सीतापाइला धार्के हाईवेको रोड चाहिँ एकदम बेस्ट छ है त। ल है त, भिडियो हेरिदिनु भएकोमा सबैजनालाई एकदम धन्यवाद होइन। सबैजनालाई नागढुङ्गाको अल्टरनेटिभ बाटोको रूपमा चाहिँ म चाहिँ यो सीतापाइला धार्के हाइवेको रोड चाहिँ युज गर्नको लागि एकदम पर्सनल्ली एकदम रिकमेन्ड गर्छु है त। ओके।